यो घटनाले पनि आएन भने भोलि के हुन्छ हेर्दै जानु होला, फेरि योभन्दा ठुलो बिद्रोह हुन्छ।
नमस्ते, नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ रेडियो जुनताराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा हामी कुरा गर्नेछौँ भर्खर आउँदै फागुन 21 गते हुने चुनावमा कुन पार्टीको के छ त अहिले धारणा र कुन पार्टी कति आफ्नो बहुमत ल्याउने सोचमा हुनुहुन्छ त, त्यस सन्दर्भमा हामी कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका प्रदेश कमिटी सदस्य विष्णु लामाजी। हजुरलाई स्वागत छ।
धन्यवाद।
धेरै दिनपछि हजुर मेरो स्टुडियोमा फेरि उपस्थित हुनुभयो। अब चुनावको बेला नै हजुरसँग एकचोटि फेरि भेटघाट भएको थियो, फेरि चुनावकै बेला भेटघाट भइरहेछ। के छ तपाईँको पार्टीको चुनावी माहौल अहिले? तयारी सरकार
होइन, अब करिब करिब सबै पार्टीलाई चुनाव हुन्छ भन्ने कुरामा एउटा निश्चित नै भइसकेको छ।
निश्चित भइसक्यो, अब
दुविधामा थिए राजनीतिक पार्टीहरू, तर नेपाली कम्युनिस्ट पार्टीको निरन्तर एउटा अहिलेको जोखिम परिस्थितिलाई निर्वाचनको विकल्प छैन भन्ने वरिपरि जुन ओरिएन्टेसन गरियो, जो मेहनत गर्यो, यसले एउटा सबै दललाई चुनावमा आउने करिब करिब फिक्स गरि नै सकेको छ।
दुविधा अन्त भयो।
त्यसो हुँदाखेरि हाम्रो पार्टीले अब चुनावको विकल्प छैन भनिसकेपछि स्वाभाविक रूपमा चुनावमा जाने त हाम्रो रणनीति हुने नै भइहाल्यो, होइन?
अर्को के मैले जोड्न खोजेँ तपाईँलाई, यो पार्टीहरूको नाम चेन्ज यतिका किन भइरहेछन्? नेपाल कम्युनिस्ट पार्टीबाट नेपाली कम्युनिस्ट, भोलि काठमाडौँ कम्युनिस्ट हुने हो कि भोलि प्रचण्ड कम्युनिस्ट हुने हो कि के हो यो?
यस्तो हो, यस्तो हो, यस्तो नामले डराउनु परेन, होइन?
नाम चेन्ज गर्नुको कारण किन हुन्छ?
न यस्तो आवश्यकताको आधारमा, यो हरेक कुरा त आवश्यकताको आधार हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीमा के अप्ठ्यारो थियो
यस्तो छ, हेर्नुहोस्, अब यो हिजो एउटै पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी, माओवादी एउटै पार्टी थियो। अहिले 1.5 दर्जनभन्दा बढी पार्टीहरू कोही सोक्लै भनौँ न, कोही फुटेर आएर जुन ढङ्गले अहिलेको समाजवादी राज्य व्यवस्थाको विकल्प छैन भनेर जो विश्वस्त भएर अब यसको निम्ति ध्रुवीकरण एकीकृतको विकल्प छैन भन्ने जो आशयका साथ पार्टी एक ठाउँमा आए, त्यसो हुँदा सबैको अपनत्व, सबैको हुन्छ नि त विचारलाई एक ठाउँमा ल्याउन त अब सल्लाह सहमति अनुसार जानै पर्यो नि।
विचार? यो देशको सङ्घीयता जोगाउनको लागि एकीकृत भएको हो कि आफ्नो अस्तित्व म कमजोर छु, कहीँ भोलिको दिनमा अब हाम्रो पार्टीको अस्तित्व नै मिट्छ भन्ने डरले, यो अहिलेको युवा पिँढीको डरले यो गर्न खोज्यो?
त्यस्तो होइन, यस्तो हो, देशको अस्तित्व मात्रै होइन, तपाईँ हामीले लामो लडाइँ लडेर प्राप्त गरेको व्यवस्थालाई होइन एकदम व्यवस्थापन गर्दै अझ नयाँ एउटा मौलिक नेपाली जनतालाई भनौँ न, नेपाली जनतालाई अब हित हुने खालको व्यवस्थाको निम्ति
विष्णुजी, तपाईँ फेरि जनताले नझुक्याउनु न। तपाईँ भन्नुहुन्छ कि यो एउटा नयाँ यो व्यवस्था अहिले यो हाम्रो जो एउटा परिवर्तन भएको छ त्यसलाई जोगाउनको लागि यो गर्यो। व्यवस्था त परिवर्तन भयो, तर अवस्था त पुरानै छ त,
जोखिम छ, जोखिम छ, एकदम हो।
अनुहार पुरानै छ त।
म भन्दैछु यहाँ जोखिम छ। तपाईँ हामीले जुन ढङ्गले एउटा व्यवस्था ल्यायौँ, यो व्यवस्थालाई यो वा त्यो नाममा हामीले प्राप्त गरेको अधिकारलाई खोज्ने षड्यन्त्र भइरहेको छ। हेर्नुहोस्,
भर्खर राष्ट्रिय सभाको उम्मेदवारीमा तपाईँ हेर्नु भएन, दुईजना बोकेर उम्मेदवारी दिएछ।
त्यो भन्दैछु म, त्यो भन्दैछु त
यस्तो अवस्थामा तपाईँहरू भन्नुहुन्छ कि म परिवर्तन गर्छु देशलाई?
होइन, म भन्दैछु तपाईँ बहुमतको आधारमा जुन ढङ्गले गठबन्धन गरेर नेपाली जनताले कल्पना नगरेको जोखिम नेपालले बेहोर्नु पऱ्यो नि त। दुई तिहाईको वरिपरि नेपाली कङ्ग्रेस नेकपा एमाले अब हामी जे चाहन्छौँ त्यो हुन्छ भन्ने ढङ्गले जो अभ्यास गर्यो त्यसको परिणाम त देख्नुभयो नि त, 23 र 24 गतेको घटनाले है हो, त्यो त देख्यो नि है।
एउटा अभ्यास त भयो, नयाँ अभ्यास त भयो। भोलिको दिनमा यो बहुमतलाई पनि यो जनताले नफाल्ला के ग्यारेन्टी छ?
होइन, स्वाभाविक हो, बहुमतको नाउँमा नेपाली जनताको हित विरुद्ध, नेपाली जनताको चाहना विरुद्ध, नेपाली जनतालाई नै शोषण गर्ने गरी अगाडि बढ्छ भने विद्रोह हुन्छ त, त्यो स्वाभाविक हो नि।
त्यसो भए तपाईँको पार्टी जनताको हकहितमा काम गरेको छ अहिले कसरी?
एकदम एकदम तपाईँ ठ्याक्कै सुन्नु, पहिलो कुरा त म तपाईँलाई प्रश्न भनिदिन्छु, तपाईँ नेपाली कम्युनिस्ट पार्टी जो मूलधार छ, पूर्व नेकपा माओवादी, त्यो वरिपरि जो समाजवादी सोक्लो पार्टी आएर एकता भयो होइन, त्यो ठ्याक्कै तपाईँको नेपाली कङ्ग्रेस नेकपा एमाले जस्तो होइन, फरक छ।
मलाई पाँचवटा आधार बताइदिनुहोस्।
किनभने यसले एउटा गणतन्त्रको स्थापनाको निम्ति जो जोखिम मोलेको छ, जो धर्मनिरपेक्ष सङ्घीयता समावेशी समानुपातिको श्रेय कसले लिने भन्दाखेरि हिजो युद्धरत पार्टी हो। त्यसकारण यो सौर पार्टी जस्तै यो पार्टी हो, कुरा त्यस्तो होइन, फरक छ।
तपाईँ यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीले जनता र यो तपाईँको संहिता बचाउनको लागि अडिरहेको छ, लडिरहेको छ, राम्रो काम गरिरहेको छ तपाईँ भन्दै हुनुहुन्छ, जनताले पत्याएन नि त।
एकदम एकदम हो, एकदम।
जनताले त तपाईँ 31 वटामा झारिदियो त, 31 वटा सिटमा झारिदिएको हो।
किन नपत्याउनु, पत्याएरै हो होइन। यस्तो हो, चुनावी मुभमेन्टको कुरा के हुन्छ त भन्दाखेरि तपाईँ यो पार्टी भनेको धेरै लामो संसदीय व्यवस्थाको अभ्यास गरेको पार्टी होइन, तपाईँलाई थाहै छ।
त्यसो भए अहिले सिक्दैछ।
हिजो यो म त भन्छु संसदीय व्यवस्थामा यो पूर्ण पार्टी होइन, यो सिक्दैछ। जस्तै जस्तै जस्तै
त्यसो भए अहिले चुनावी माहौलमा अहिले तपाईँ पनि
म सानो उदाहरण तपाईँलाई दिइहालौँ। हिजो जनयुद्धपछि शान्ति वार्ता पछिको जो इलेक्सन भयो, नेपाली जनताले पूर्व नेकपा माओवादीलाई त स्वीकारेको हो नि, त्यत्रो होइन।
पछि विश्वास गर्दै गयो नि त,
काम गर्दै जाने क्रममा जुन ढङ्गका घटना परिघटनाहरू हुँदै गए, स्वाभाविक रूपमा जो नेकपा माओवादी केन्द्रको सिटहरू स्वाभाविक घटेको छ। त्यो घट्नुको पछाडि धेरै कारणहरू छन्। जो बाचा नेपाली जनताले जो बाचा त्यो पनि छ, त्यो पनि छ।
जनताको लागि काम गर्न सकिएन। जुन संहिताको लागि माओवादी जनयुद्ध गर्यो, सशस्त्र विद्रोह गर्यो, त्यो संहिता घर घर गाउँ गाउँ पुगेन कि?
अभ्यास त पुगेकै छैन भनेको, पुगेकै छैन ल। कानुन बन्ने चरणमा छ, कानुन कार्यान्वयन हुने कुरा छ, त्यो पूर्ण भएकै छैन। हेर्नुहोस्
अनि अहिले फागुन 21 गते युवाहरूको एउटै चाहना छ, नयाँ अनुहार आउनु पर्यो, नयाँ व्यक्तित्व आउनु पर्यो। अर्को कुरा के छ भने तपाईँको अहिले घन्टीको यतिका बलियो अभ्यास हुँदा हुँदा तपाईँको पार्टीले बहुमत ल्याउन सक्छ त?
एकदम आरामले आरामले। हामी त के भन्छौँ भने हिजो
त्यसो भए यदि ल्याउन सक्नुहुन्छ भने अहिले अभ्यास जो अहिले कुराहरू चल्दैछन् नेपाली काङ्ग्रेस एमालेसँग समीकरण गर्ने भने त्यो के छ?
होइन, त्यो फेक हो, त्यो गलत हो, त्यो हुँदै हुँदैन, सम्भवै छैन।
त्यो हुँदैन। यदि भयो भने
नेपाली कम्युनिस्ट पार्टी एकल चुनाव लड्छ, यसले कोहीसँग गठबन्धन गर्दैन। यो चाहिँ के हो त भन्दाखेरि पुराना पार्टी भन्दै नेपाली कम्युनिस्ट पार्टीलाई पनि त्यो दर्जामा लान खोजेको त्यो षड्यन्त्र हो, त्यो फेक न्युजहरू हो, त्यो सम्भव छैन।
अनि पुरानो अनुहारलाई फेरि यो नयाँ पुस्ता युवाले पत्याउँछ?
होइन, यस्तो पुरानो अनुहार र नयाँ अनुहार भन्दा पनि आवश्यकता र एउटा योग्यता र क्षमतालाई एउटा मान्छेले अनुसरण गर्ने हो। राम्रो योग्यता राम्रो क्षमता भएका लिडरहरूलाई हामीले निर्वाचित गराउन सक्यौँ भने हाम्रो क्षेत्रभित्रको जो एउटा आम जनताको आवश्यकतालाई माथि सम्बोधन गर्ने एउटा बलियो आधार बन्छ भन्ने एङ्गलबाट हो।
तपाईँको विचारमा अहिले आम जनतालाई अहिलेको आवश्यकता के हुन सक्छ? पाँचवटा कुरा मात्र भन्नुहोस् त।
होइन, यस्तो हो, जस्तै अहिले तपाईँको आम जनतामा दुई तिनवटा कुरा परेकै छ। पहिलो
तपाईँकै पार्टी शिक्षा मन्त्री भएको यहाँ 2-3 वर्ष चलाएन, शिक्षा किन मधेसको बर्बाद भयो त?
म भन्दैछु, एक दुईवटा कुरा म प्रष्टै भनिदिन्छु। अहिले यी ठुल्ठुला पार्टीहरू होइन, यो नयाँ पार्टीहरू एउटा सामाजिक सञ्जालमा हाइलाइटमा छ, यो किन भए भन्ने प्रश्न पनि चौतर्फी उठेको छ। पार्टीभित्र अर्को पार्टी किन बन्न थाले त्यो पनि प्रश्न उठेको छ। हरेक प्रश्नहरूलाई व्यवस्थापन गर्न नसकेपछि उब्जेका कुराहरू हुन् है। त्यसो हुँदाखेरि अब हाम्रो पार्टीले सरकारमा रहँदा वा अहिले काम गरेका धेरै आधारहरू छन्। म धेरै तपाईँलाई भन्दिनँ। अब अहिलेको शिक्षा क्षेत्रको तपाईँको प्राविधिक शिक्षाहरूको सुरुवात गर्ने भनेको हाम्रै पार्टी हो। प्राविधिक शिक्षा कसैले सुरु गरेको थिएन। अहिले 10 कक्षा कृषिबाट पढ्ने बित्तिकै तपाईँ जेटिएमा उसले एउटा रोजीरोटीको सिर्जना गरेको छ होइन। यो कन्सेप्ट कसले ल्यायो भन्ने यसको श्रेय त हाम्रो पार्टीले पाउँछ नि।
त्यसको तपाईँहरू शिक्षा ल्यायो तर स्कोप कहाँ राख्ने?
होइन, यस्तो शिक्षाको नीतिमा त तपाईँ अहिले जुन ढङ्गले 8औं 11औं जो संशोधन होइन, यस्तो हो, यस्तो शिक्षाको क्वालिटीको कुरा गर्ने हो भने अझ पनि क्वालिटी पुगेको छैन है।
तपाईँले धान उत्पादन गर्नुहुन्छ, बेच्ने कहाँ? व्यवस्थापन गर्नु परेन,
है पऱ्यो त भनेन मैले, विश्वमा बाहिर विकसित राष्ट्रहरूले आवश्यकताको आधारमा शिक्षा दिन्छन्, यहाँ चाहिँ आँखै चिम्लेर शिक्षा दिइराखेको छ। उत्पादन तपाईँ एजुकेसन हेर्नुहुन्छ, एजुकेसन पढेको अहिले विद्यार्थीको सङ्ख्या हेर्नुहुन्छ भने आवश्यकताभन्दा दोब्बर उत्पादन भइसक्यो। त्यसलाई कहाँ लगेर व्यवस्थापन गर्ने गाह्रो छ नि।
कहाँ राखेर व्यवस्थापन गर्ने?
त्यसो भन्दा यहाँको तथ्याङ्क विभागले जति जनशक्ति चाहिएको हो त्यो मात्रामा प्रोडक्ट गर्नुपर्ने हो क्या, तर त्यो पोलिसी छैन। हेर्नुहोस्, आजको समस्या यो पनि हो।
जहिले पनि पार्टी र नेताको एउटै नारा हुन्छन्, किसानको कृषि, शिक्षा, स्वास्थ्य, यो तिनवटा कुरा सुधार्नै सकिएको छैन। फेरि फागुन 21 गतेको चुनावमा तपाईँहरूको नारा के हुन्छ त?
यस्तो छ, यस्तो छ। पहिलो कुरा त यो शिक्षा, कृषि, स्वास्थ्यको कुराहरू जो छ, रोजगारका कुराहरू जो छन्, यो विषयमा त ठुलो बहस छ, ठुलो बहस छ।
रोजगार।
मेरो कुरा त के हो भने अहिलेको सरकारले, जुनसुकै सरकारले है भन्ने हो भने नेपाली किसानको पक्षमा नेपालको कृषि प्रणालीलाई व्यवस्थित गरेर उत्पादित वस्तुलाई व्यवस्थापन गर्ने कुरामा त कौडी एउटा 0% पनि ध्यान दिएन भन्छु है म, 0% ध्यान दिएन क्या। आज दलाल पुँजीपति वर्गले गरेको व्यवसायलाई सहयोग पुग्ने गरी राज्यले सेयर गरिराखेको छ, तर नौटी कसेर खेती गर्ने किसानको हकमा हेर्नुहोस् त, रासायनिक मल छैन, पानी छैन, उसले उब्जाएको तरकारीको बजार छैन, कौडीको मोलमा बिचौलियालाई दिएर हिँड्नुपर्ने स्थिति छ।
तपाईँको पार्टीले गर्छ सबै काम?
होइन, यो समस्या हो, यसलाई व्यवस्थापन गर्नुपर्छ।
तपाईँको पार्टीले गर्छ?
यो माग हो, यो हाम्रो माग हो। सरकारमा जो जान्छ यसलाई व्यवस्थापन गर्नुपर्छ, गर्नुपर्छ।
तपाईँको पार्टी पटक पटक सरकारमा गयो, किन गर्न सकेन? किन गर्न सकेन?
पटक पटक होइन, पटक पटक होइन, एकचोटि 64मा राम्रो बहुमत साथ गए फर्स्टमा है, त्यसपछिको सङ्ख्या घटिनै गयो, तपाईँलाई थाहै छ, लगातार घटे।
64मा, 72 सरकारमा थियो नि, 74मा पनि तपाईँको दुई तिहाईको सरकार, दुईटा पार्टी मिलेर वामपन्थी सरकारमा पनि त थियो नि तपाईँको पार्टी।
एउटै कुरा यस्तो यस्तो निरञ्जनजी, यस्तो यस्तो सरकारमा, सरकारको नेतृत्वमा हो, तर फुल क्याबिनेटले एउटा संवैधानिक ढङ्गले 2/3 पुर्याएर आवश्यकताको आधारमा संविधानै संशोधन गर्ने आधारमा हाम्रो पार्टी छैन पुगेको।
त्यस्तो त नेपालमा त्यस्तो दिन आउँछ?
त्यो जरुरी छ, त्यहाँ आउनुपर्छ। आएन मासु र भातमै फेरि भोट हाल्न थाल्यो भने फेरि भोलिको दिन बिहोर्नुपर्छ हामीले, एकदमै हो।
तपाईँलाई के लाग्छ 21 गते मासु र भातमा भोट हाल्दैन जनताले?
हामी त भन्छौँ त्यसो नगर्नुहोस्, हिजोको जस्तो परिस्थिति
तपाईँहरू यो कुरा त पटक पटक उठेको छ त, तर दिन त त्यही आइरहेछ।
उठ्छ होइन, यस्तो त्यसो नगर्नुहोस्,
त्यसको लागि तपाईँको त्यसको लागि पार्टी सज हुनु परेन।
यस्तो त्यही मासु
पार्टीले टिकट कसलाई दिन्छ? पार्टीले टिकट कसलाई दिने सर?
होइन, यस्तो पार्टीले आधिकारिक एउटा उम्मेदवारलाई दिएला होइन, त्यो छ, त्यो प्रश्न उठेको छ।
पैसा हुनेलाई, पैसा हुनेलाई मात्र हो त।
पार्टीमा एउटा बलिदान, एउटा योगदान गरेको है व्यक्तिलाई भन्दा पनि ठेकदारहरूलाई, पैसावालालाई टिकट दिए, जसको कारणले बोलबाला त्यो रूपमा बढ्यो भन्ने त छ समस्या।
व्यक्तिलाई टिकट दिन्छ। तपाईँको समानुपातिक सूची हेर्नुहोस् त, समानुपातिक सूचीमा अल्पसङ्ख्यक, दलित, उत्पीडित जो वर्गहरू आउनु पर्ने समेटिएको छ।
म यो समानुपातिक प्रति त मलाई नै विश्वास छैन। हेर्नुहोस्, भावना राम्रो छ समानुपातिको, तर
आफ्नै सम्धिनी, आफ्नै सरोजिनी, आफ्नै साली, आफ्नै बुहारी।
बस यही हो, आफ्नो परिवारलाई व्यवस्थापन गर्ने एकदम लाज लाग्नुपर्ने, नलागेपछि यो बिद्रोह भयो भने लाग्नुपर्ने हो।
लाज लाग्दैन नेताहरूलाई यो गर्न? कहिले लाग्छ? लाग्छ कहिले? कहिले लाग्नु पर्ने?
आउला दिन सुरु भएको छ नि त, हालत देख्नुभयो नि त, त्यत्रो बहुमत सरकार हेलिकप्टरमा चढेर लुक्नुपर्ने दिन आयो नि त। यो घटनाले पनि आएन भने भोलि के हुन्छ हेर्दै जानु होला, फेरि योभन्दा ठुलो बिद्रोह हुन्छ।
तपाईँ भर्खर भदौमा बितेको घटना अहिलेको तपाईँ समानुपातिक सूची हेर्नुहोस् न,
देखियो, मैले भनिहालेँ नि त, समानुपातिक राम्रो आशयका साथ ल्याइयो, तर कार्यान्वयन त देखिहाल्नु भयो नि त।
नैतिकता गुमाइसक्यो त।
84 वर्षको घरले जा जा वनले आइज आइज भन्ने उमेरका हाम्रा आदरणीय नेताहरू नै तछाड मछाडमा हुनुहुन्छ।
उमेरका दुईजना
म त्यो पनि दल एकता गरेर एकदम के गर्नुहुन्छ?
बोकेर लिएर जानुपर्ने अवस्था।
84 वर्ष पुगेका हाम्रा आदरणीय नेताको दिमाग, सोच्ने तरिका, उसको शारीरिक क्षमता के हुन्छ भन्नु न?
त्यसो भए तपाईँको
नेपालको परिवर्तन सम्भव छ यो ढङ्गले?
विचारमा वृद्ध भइसकेको व्यक्तित्वहरू, हाम्रा नेताहरू अब पार्टीको सल्लाहकारमा बस्नु पर्यो,
सम्भवै छैन। स्वाभाविक हो त, सम्मानित ठाउँमा बस्ने हो।
सामान्य ठाउँमा बस्नु पर्यो। त्यसो भए यो क्षेत्रबाट पनि गिरिराज मणि पोखरेल अब तपाईँको पार्टीबाट पार्टीको सेवामा बस्नु पर्यो, अब जनताको सेवा नयाँ पिँढीले आउन दिनु पर्यो।
होइन उठ्यो, होइन यो विषय उठेकै छ, मैले तपाईँलाई प्रश्न म भनिदिन्छु, यो विषय उठेकै छ क्षेत्रमा है। एउटा व्यक्तिले कतिपल्ट चुनाव लड्ने होइन, एउटा व्यक्तिलाई बढी से बढी एक चुनावदेखि दुई चुनाव हो। अब उहाँ मन्त्री बनि नै हाल्नुभयो, तिनटै चुनावमा मन्त्री बन्नुभयो, माननीय बन्नुभयो होइन। अब के को लागि चुनाव लड्ने त? किन प्राइम मिनिस्टर बन्नलाई लड्नु पर्यो?
के छ
सम्भावित ल भोलिको दावेदार प्राइम मिनिस्टर, ओके, त्यसले एउटा रौनक ल्याउँछ होइन।
अब? होइन, उहाँले तीन,
मलाई यो विषयमा क्लियर गर्न दिनुहोस्, रौनक ल्याउँछ, त्यो आधारले पनि एउटा आम कार्यकर्तामा उत्साह आउँछ, आम जनतामा भोलिको पूर्वाधार सेक्टरलाई व्यवस्थापन गर्न त्यसले ठुलो मद्दत पुग्छ। अब त्यही मन्त्री बन्न, त्यही मान्ने बन्न त किन उठ्नु पर्यो है?
त्यसो भए यदि
त्यसो हुँदा धेरै कार्यकर्ताहरूले, त्यसमा म पनि हो एउटा, हाम्रो आदरणीय नेता हैन ले चाहिँ अब अभिभावकको भूमिका खेलेर महोत्तरीको पार्टीलाई अलिक व्यवस्थित ढङ्गले चलाउने, एउटा पार्टीलाई ट्र्याकमा ल्याउने हैन, चेन अफ कमान्डमा ल्याउने र नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई पावर पोलिटिक्समा एउटा हस्तान्तरण गर्दै आफ्नै पालामा नयाँ पुस्तालाई उदयमान गराउनुपर्छ, उहाँले यो भूमिका खेल्नुपर्छ भन्ने मान्छे म पनि हो फेरि, हेर्नुहोस् है। तर राजनीतिमा स्वाभाविक मेरो एउटा तर्क छ, कसैको अर्को तर्क हुन सक्छ, त्यो अनुसार सुन्नुहोस्।
तर तपाईँको एउटा
अब चर्चा उठेकै हो हाम्रो क्षेत्रमा, तपाईँको हाम्रो पार्टीको सर्वोच्च अब संयोजक कमरेड प्रचण्डलाई नै यो क्षेत्रबाट किन नजुताउने? भोलि हाम्रो बहुमत आयो भने हुनेवाला सम्भावित प्राइम मिनिस्टर त प्रचण्डजी हो नि, होइन? उहाँ एउटा मिनिस्टरमा त सीमित हुँदैन, प्राइम मिनिस्टर। त्यसको निम्ति महोत्तरीले किन भूमिका नखेल्ने? हाम्रो डिमान्डै थियो। अब हुँदै जाँदा 5-6 जना पात्रहरूको नाम आएकै छ। अब यो विषयमा पार्टीले सोची विचारी अब टिकट दिनु होला।
त्यसो भए तपाईँको विचारमा महोत्तरी क्षेत्र नम्बर 1 बाट यदि फेरि पुरानै अनुहारलाई यदि तपाईँको पार्टीले दोहोऱ्याएको छ भने तपाईँको विचारमै, तपाईँको भनाइअनुसार पार्टीको कार्यकर्ताले त्यस्तो व्यक्तिलाई अब निर्वाचित गर्नु हाम्रो पाप होला।
यस्तो हो, त्यस्तो हुँदैन। पार्टी मैले अघि नै भने पार्टी चेन अफ कमान्डमा हुन्छ।
त्यसो भए फेरि तपाईँको कुरा होइन, तपाईँको कुरा फेरि म काटेँ।
पार्टी सुन्नुहोस्,
तपाईँको विचारमा यदि त्यस्तो भएन भने त फेरि जनताको पक्षमा तपाईँ जानु भएन नि त।
होइन यस्तो हुन्छ, यस्तो बहस होइन, बहस हो, बहस छलफलमा प्रशस्त भाग लिने है, भाग लिने
तपाईँ समाजवादको पक्षमा जानु भएन। यदि बहसबाट पनि कुरा नटुङ्ग्यो भने जनताले तपाईँ गलत बाटोतिर डोर्याइदिन त।
होइन होइन, त्यो गाह्रो छ, गलत बाटो हुँदैन, त्यो गलत बाटै होइन। पार्टीले टुङ्ग्याउने आधिकारिक कुरालाई है
तपाईँले भर्खर एउटा उखान भन्नुभयो कि अब श्मशान घाटतिर जिन्दगी धकेल्दैछ,
होइन। यस्तो फेरि मैले अघि नै भने कहाँ 84 कहाँ 70 छ क्या, 14 वर्ष डिफ्रेन्स छ उहाँको पनि है।
छैन डिफ्रेन्स, छैन भने त्यसो भए तपाईँ फेरि आफ्नोलाई राम्रो अरूलाई नराम्रो नभनिदिनु न।
एउटा है होइन, मैले त्यसो भनिनँ, मैले के भने भन्दाखेरि पहिलो कुरा त अभिभावक बनिदिनुपर्छ भन्ने मेरो अनुरोध, मेरो तर्फबाट अनुरोधै हो उहाँलाई। दोस्रो कुरा के हो,
अनुरोध भन्नुभन्दा त पार्टीको कार्यकर्ताले यो कुराले निर्णय गराउनु पर्छ,
यस्तो तपाईँको जनवादी केन्द्रीयताको पृष्ठ के हो त लजिक भने अभिव्यक्तिमा स्वतन्त्रता, काम कुरोमा एकरूपता। तपाईँ बैठकमा कारण तथ्य सत्य राख्न पाउनुहुन्छ, तर पार्टीले डिसिजन गरिसकेपछि एक ढङ्गले त्यसलाई कार्यान्वयन गर्ने नै दिशामा जान्छ है।
त्यो जनताको हकहितमा होस् या नहोस्।
यस्तो अब उम्मेदवारलाई जिताउने पार्टीको प्लान हो होइन, अब मतदान गर्ने जनताको कुरा हो है।
तपाईँ अहिले नै भन्नुभयो अब नहिँड्ने गारालाई बोकेर हामी कहाँसम्म लिएर जान सक्छौँ?
होइन, त्यस्तो स्थिति त होइन, हामीसँग त्यस्तो पात्र नै छैन है। तर एउटै मान्छे चारचोटि जितेको कारणले यो प्रश्न उल्झेको हो, उठेको हो होइन,
तपाईँ चार चारचोटि जितेर
त्यो उहाँले विचार गर्ने कुरा हो
एउटा गौशालाको मुहान फेर्न सक्नु भएन, अब किन चाहियो यो क्षेत्रमा फेरि तपाईँकै पुरानो मान्छे?
होइन। यस्तो गौशालामा त जे गर्छ नेपाली कम्युनिस्ट पार्टीले नै गर्छ, तपाईँ ढुक्क हुनुहोला।
के गरिदिएछ, के गरिदिनु भएको छ अहिलेसम्म?
गौशालामा यदि कुनै विकासको यस्तो, गौशालामा यदि कुनै विकासको यस्तो सुन्नुहोस् होइन, म तपाईँलाई देखाइदिन्छु नि त, नेपाली कम्युनिस्ट पार्टीले नै हो गौशालामा विकासको सुरुवात गरेको।
3 चोटि यहाँको जनताले जिताएर तपाईँलाई दिएको छ। अब पत्याउँदैन होइन विष्णुजी, अब पत्याउँदैन, अब पत्याउँदैन गौशाला।
म त गर्वको साथ भन्छु, छातीमा हात राखेर भन्छु, कसैले त्यो आँट गरोस् है, त्यो आँट गरोस्, म भन्दैछु
तर तीन तीनचोटि यो ठाउँबाट निर्वाचित भएर दुई दुईचोटि तीनचोटि चार पाँचचोटि मन्त्री भएर यो क्षेत्रले तपाईँ राम्रो सुधार गर्न सक्नु भएन भने फेरि किन आउनु पर्यो?
होइन। यस्तो त्यो कुरा त उहाँलाई नै गर्नु होला, एउटा कुरा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने।
किन तपाईँको पार्टीमा त्यो कुरा उठाउनु परेन?
तर पार्टी होइन, मैले पार्टीको कुरा त गरेँ, पार्टीको कुरा गर्नुहुन्छ नि, हाम्रो पार्टीले नै हो गौशालालाई विकासको पूर्वाधार सेक्टरमा अगाडि बढाउने काम गर्यो। मसँग उदाहरण छ, तपाईँलाई थाहै छ नि निरञ्जनजी, तपाईँ गौशालाको अब प्राविधिक शिक्षा मात्रै होइन, तपाईँको इन्जिनियरिङ कलेजको जो सुरुवात गर्यो कसले आँट गरेको थियो र ल्याउनलाई? एक दो अहिले व्यवस्थित छैन भनेको अहिले लोकल सरकारले त्यसलाई व्यवस्थापन गर्न नसक्नु त्यो उसको गल्ती हो है।
अहिलेसम्म व्यवस्थित छैन। तपाईँको सरकारको अवधिमा पनि किन हुन सकेन?
यस्तो हामीले त गऱ्यौँ त, हामीले त त्यहाँसम्म भवन तपाईँको ल्याइले बनाएर जमिन किनेर व्यवस्थापन गऱ्यौँ, त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने आउने सरकारले गर्न सकेन, देखिराख्नु भएको छ। तपाईँले त भन्नु पऱ्यो त्यो कुरा। कमसेकम हिजो पूर्व माओवादीले गरेका विकासका जो पूर्वाधारहरू थिए अहिले आउने सरकारले यसलाई व्यवस्थित गरेर अगाडि बढाउनु पर्थ्यो, किन गर्नु भएन शिक्षा जस्तो उज्यालो क्षेत्रको विषयलाई भनेर तपाईँले आवाज उठाउनु पर्थ्यो है।
विपक्षी प्रतिपक्षले उठाउनु परेन कुरालाई, प्रतिपक्षले झकझगाउनु परेन।
हामी त उठाइरहेको छौँ त, हामी त उठाइरहेका छौँ, जो अहिले उठाइरहेका छौँ होइन। जस्तै अर्को कुरा म भनिदिन्छु, तपाईँ गौशालामा मालपोत नापेको कसैले कल्पना गरेको थियो? कतिवटा हामीले मान्ने जन्मायौँ, मन्त्री कति जन्मायौँ, हेर्नुहोस्।
अब त कल्पनाको कुरा गर्नुहुन्छ भने संहिता भनेको के हो त?
त्यसकारण यो नेपाली कम्युनिस्ट पार्टीले यसको इनिसिएसन लिएको हो होइन।
संहिता भनेको के हो? संहिता भनेको के हो? तपाईँ मालपोत ल्याइदिनु, संहिता आउनु, संहिता आएपछि मालपोत आउनु परेन।
होइन, मैले विकासका पूर्वाधारको कुराको सुरुवातै गर्ने हो भने त्यो मैले कम्युनिस्ट हाम्रो पूर्व माओवादी केन्द्रबाट सुरुवात भएको भनेर मैले झलक दिएको तपाईँलाई।
अब आउँदै गरेको फागुन 21 गतेको चुनावमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताले भोट किन दिन्छ?
हेर्नुहोस्, दिनुपर्छ देशको अहिलेको विषम सङ्कटलाई हल गर्न, देशको जुन ढङ्गको संविधान बाधक छ त्यसलाई संशोधन गर्न र देशलाई वैज्ञानिक समाजवाद उन्मुख राज्य व्यवस्थामा लानको निम्ति नेपाली कम्युनिस्ट पार्टीको विकल्पै छैन, विकल्पै छैन।
किन भन्नु, किन?
हेर्नुहोस्, भिजन यदि छ भने नेपाली कम्युनिस्ट पार्टीसँग मात्रै छ, जसले सरकारको थोरै सङ्ख्या भए पनि यो देशको भ्रष्टाचारलाई कारबाहीको सुरुवात गर्यो नि त, गर्यो नि, देख्नु भएन?
जहिले पनि टेलरमै अड्क्यो नि त,
सुरुवात त गर्यो, बहुमत छैन, सुरुवात गर्यो।
फिल्मै आएन नेताजी, फिल्मै आएन।
12 बजे रातारात एकता हुनुको पछाडि एक्सनको कारणले हो नि त।
टेलर मात्र आएर हुन्छ, फिल्म आउनु पर्यो नि।
होइन, यस्तो एक्सन
हामी त फिल्म कहिले आउला पुरा भनेर हामी प्रतीक्षामा थियो, टेलरमै अड्क्यो।
एकदम फिल्म आउँछ, तपाईँहरू ढुक्क हुनुहोला। दुई तिहाई बहुमतको सरकार नेपाली कम्युनिस्ट पार्टीको बन्ने बित्तिकै फिल्म तपाईँले हेर्न खोजेको फिल्म त्योभन्दा नयाँ ढङ्गको फिल्म आउँछ।
त्यो दिन आउँछ।
यो देशको भ्रष्टाचारीहरूलाई तह लाउने हो भने नेपाली कम्युनिस्ट पार्टीले हो सुरुवात गर्यो, गर्छ अझै।
त्यसो भए आउँदै गरेको चुनावको प्रतिनिधि सभाको निर्वाचनको लागि तपाईँ आफ्नो नाम सिफारिस किन गर्नु भएन?
होइन, यस्तो नजाने गाउँको बाटै नसोध्नु भने जस्तो मेरो त्यो क्षेत्रमा त्यो सेक्टरमा इन्ट्रेस्टै छैन है। त्यो इन्ट्रेस्ट नभएपछि दिमाग र समय खर्च गर्नु बेकार छ,
त्यसो भए तपाईँ स्थानीय तहको तयारी गर्दै हुनुहुन्छ।
स्वाभाविक हो।
अन्तमा आउँदै गरेको फागुन 21 गतेको निर्वाचनको लागि जनतामा के छ तपाईँको विचार, के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
होइन, म त अपिलै गर्छु, आसन्न यो सम्पन्न हुन लागिरहेको जो यो प्रतिनिधि सभाको जो निर्वाचन छ यो फागुन 21 गते, यसमा सबैले यो देशको वैज्ञानिक समाजवाद राज्य व्यवस्था ल्याउन, भ्रष्टाचारीलाई कारवाही गर्न र सबै सेक्टरको भ्रष्टाचारीहरूलाई नियन्त्रणमा लाने र एउटा स्वच्छ स्वशासनको दिशामा राष्ट्रलाई लाने हो भने नेपाली कम्युनिस्ट पार्टीको विकल्प छैन। यो आउने निर्वाचनमा तारा छापलाई सबैले मजाले भोट हाल्नुपर्छ। 2/3 बहुमतको साथ पठाउन सक्यो भने मात्रै नेपालको एउटा आम एउटा कायापलट विकास हुने सम्भावना छ। नत्र काङ्ग्रेसको हेरिहाल्नु भएको छ, एमालेको देखि नै हाल्नुभयो होइन। हामीले सुरु गरेको भ्रष्टाचारलाई सुरु कारवाही गर्नलाई अब बिचैमा उहाँहरू रात रात 12 बजे मिलेर हामीलाई हातखुट्टा बाँधेकै हो, देखिहाल्नु भएको छ। अब हातखुट्टा खुलेर भ्रष्टाचारीसँग भिड्ने तागत दिनु पर्यो नेपाली कम्युनिस्ट पार्टीलाई, त्यो काम सफल गर्छ।
हवस् त, धन्यवाद, आइदिनु भयो, विचार राख्नु त्यसको लागि।
हस् हस्, ल धन्यवाद निरञ्जनजीलाई।